नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा समसामयिक राजनैतिक घटनाक्रम मात्रै होइन, समाजका विभिन्न विषयवस्तुहरूको उठान गर्छौँ र यी विषयवस्तुसँग जोडिएका राजनीतिज्ञ सरोकार राख्ने विभिन्न विज्ञहरूको विचार लाइभ मार्फत समेत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रममा। आज हामी तेस्रो लगानी सम्मेलन सरकारले आयोजना गरिरहेको छ। नेपालमा लगानी भित्राएर नेपालका पूर्वाधार विकासमा अर्थात् नेपालको समृद्धिको यात्रामा एउटा भूमिका खेल्ने अभियान सरकारले थालिरहेको छ। यही विषयमा आज हामी केन्द्रित हुनेछौँ। नेपालले तेस्रो लगानी सम्मेलन आयोजना गरिरहँदा यो लगानी सम्मेलन 2 दिनसम्म जारी रहनेछ। लगानी सम्मेलनको 2 दिनमा विभिन्न कार्ययोजनाहरू तयार गरेर अर्थात् विभिन्न कार्यतालिकाहरू तयार गरेर लगानी मैत्री वातावरण कसरी बनाउने भन्ने विषयमा घनीभूत छलफलहरू भइरहेका छन्। लगानी सम्मेलनको सुरुवात गर्दै नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन सँगसँगै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र नेपालको निजी क्षेत्रमा योगदान गरिरहेका व्यवसायीहरूले नेपालमा लगानीको वातावरण बनेको र नेपालमा लगानी गरेर यहाँबाट धेरै मुनाफा लान सकिने भन्दै वैदेशिक लगानीकर्ताहरूलाई, विदेशका लगानीकर्ताहरूलाई आकर्षित गर्ने प्रयास गरेका छन्। अर्थात् नेपालमा लगानीको निम्ति आकर्षित गर्ने गरी सरकारले यो तेस्रो पटक लगानी सम्मेलन गरिरहेको छ। यसअघि दुई पटक 2075 सालमा आयोजित लगानी सम्मेलन दोस्रो लगानी सम्मेलन थियो भने 2073 सालमा पनि सरकारले लगानी सम्मेलन आयोजना गरेको थियो। यी दुईवटा लगानी सम्मेलनमा विश्वस्तरबाट भएका प्रतिबद्धताहरू, लगानीका प्रतिबद्धता सँगसँगै आर्थिक सहयोग गर्ने प्रतिबद्धता, विभिन्न विकास आयोजना र परियोजनामा सहकार्य गर्ने सहमति सम्झौता अर्थात् ती प्रतिबद्धता पुरा नभएको भन्दै लगानी सम्मेलन गर्ने प्रतिबद्धता गराउने अनि वैदेशिक सहायता लिन नसक्ने गरी लगानी सम्मेलन गर्नुको के अर्थ, पर्याप्त तयारी पुगेन, अर्थात् नेपाल सरकारले पर्याप्त कार्ययोजना बनाएर लगानीकर्ताहरूलाई आकर्षित गर्न सकेन भन्ने कोणबाट आलोचना भइरहँदा सरकारले तेस्रो पटक लगानी सम्मेलन गरेको छ र तेस्रो लगानी सम्मेलनलाई भने सफल बनाउने सरकारको दाबी छ। अर्थात् प्रधानमन्त्री, अर्थमन्त्री लगायतका सरकारी निकायहरूले, सरकारका अङ्गहरूले भने यो लगानी सम्मेलनलाई प्रभावकारी बनाइन्छ, सफल बनाइन्छ भनेर दाबी गरिरहेका छन्। 2073 सालको जस्तै 2075 सालको जस्तै लगानी सम्मेलन केवल प्रतिबद्धता जाहेर गर्ने र विश्वस्तरका लगानीकर्ताहरूलाई ल्याएर एउटा मञ्चमा उभ्याउने मात्रै औपचारिकता नहोस् भन्ने कोणबाट विभिन्न क्षेत्रबाट खबरदारी भइरहेको छ। हुन त सरकारले विभिन्न 148वटा परियोजना नै तयार गरेर नेपालमा लगानीको वातावरण भएको, सरकार र निजी क्षेत्रले लगानीका निम्ति एउटा वातावरण बनाइरहेको भन्दै सरकारले आह्वान गरिरहेको छ। र यो लगानी सम्मेलनमा 1600 लगानीकर्ता विश्वका 55 भन्दा बढी देशबाट 1600 भन्दा बढी लगानीकर्ता सहभागी भएको बताइएको छ। नेपालका तर्फबाट मात्रै अर्थात् नेपालमा व्यवसाय गरिरहेका लगानीकर्ताहरू मात्रै 385 जना यो सम्मेलनमा सहभागी भएका छन् र 1600 जना निम्ता दिएका 2400 विश्वभरबाट 2400 भन्दा बढी लगानीकर्ताहरूलाई नेपाल सरकारले औपचारिक रूपमा निमन्त्रणा गरेको थियो। यी निमन्त्रणा गरिएका मध्ये 1600 लगानीकर्ताहरू विभिन्न देशबाट नेपाल आएको भनिएको छ। नेपालले परियोजनाका विभिन्न सूचीहरू तयार गरिरहँदा सबैभन्दा बढी जलविद्युत क्षेत्रको विकासका परियोजनाहरू अगाडि बढाएको छ र पोखरा अन्तर्राष्ट्रिय सम्मेलन तथा प्रदर्शनी परियोजनाको सूचीमा समेत 7वटा विभिन्न परियोजनाहरू समावेश गरेका छन्। सरकारले स्वदेशी र विदेशी लगानीकर्ता आकर्षित गर्ने लक्ष्यसहित 9वटा ऐन नेपालमा लगानीको वातावरण रहेको र निजी क्षेत्र, सरकार सबैको सहकारीमा अब आर्थिक समृद्धिको यात्रा तय गर्ने भन्दै अध्यादेश मार्फत संसद बैठक नरहेको अवस्थामा अर्थात् संसद बैठक स्थगित भएको अवस्थामा सरकारले 9वटा अध्यादेश ल्याएको छ र यो अध्यादेशलाई लगानी सम्मेलनको सुरुवात हुँदा नहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले अनुमोदन गरिदिएका छन्, जसका कारण नेपालमा लगानीको वातावरण बनेको र लगानीको प्रचुर सम्भावना भएको भन्दै प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरूले विश्वस्त पार्न खोजिरहेका छन् लगानी सम्मेलनमा सहभागी भइरहेका लगानीकर्ताहरूलाई र नेपालको निजी क्षेत्रमा योगदान दिइरहेको उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सका नेतृत्वहरूले नेपाल यी व्यवसायीहरूले समेत नेपालमा लगानी विस्तारका निम्ति विश्वभरका लगानीकर्ताहरूलाई आह्वान गरेका छन् र सरकार सँगसँगै निजी क्षेत्रले सहकार्य र साझेदारी गर्ने विश्वास बाँडेका छन्। अब सरकारले तामझामसहित विश्वभरका 1600 बढी लगानीकर्ताहरूलाई नेपालमा ल्याएर लगानी सम्मेलनमा सहभागी गराइरहँदा कतिपय लगानीकर्ताहरूबीच अर्थात् कतिपय अन्तर्राष्ट्रिय दाताहरूबीच केही केही बुँदाहरूमा सहमति पनि बनेको छ यी लगानी सम्मेलनकै माहौल पारेर। आखिर सरकारले तेस्रो पटक गरिरहेको लगानी सम्मेलनलाई कति प्रभावकारी बनाउन सक्ला, तेस्रो पटक गरिएका प्रतिबद्धताहरू कति पुरा होलान्, यो भने विगतको जस्तै परीक्षा सुरु भएको छ। सरकारले यो पटकको लगानी सम्मेलनलाई प्रभावकारी बनाउने, यो सम्मेलनमा गरिएका प्रतिबद्धताहरूलाई पुरा गराउने र सरकारले समेत लगानी मैत्री वातावरण, लगानी मैत्री कानुन निर्माण गरेर लगानीलाई अगाडि बढाउने, नेपालको समृद्धिको यात्रालाई सफल बनाउने, सबल बनाउने दाबी गरिरहेको छ। आखिर नेपालमा लगानी सम्मेलनको सुरु हुँदै गर्दा लगानी सम्मेलन नेपाल लगानी सम्मेलन 2024 को उद्घाटन गरिँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भने त? नेपालमा उपयुक्त लगानीको उपयुक्त गन्तव्य हुन सक्ने नेपाल भन्दै प्रधानमन्त्री प्रचण्डले यो अवसरलाई सदुपयोग गरेर फाइदा लिन विश्वभरका लगानीकर्ताहरूलाई आह्वान गरेका छन्। नेपाल कानुनी, भौगोलिक एवं रणनीतिक दृष्टिकोणले महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने स्थानमा प्रवेश गरेको भन्दै लगानीको लागि साझेदारी गर्न आह्वान पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई दिने लगानी सम्मेलनको उद्घाटन गर्दै गरेका प्रतिबद्धता प्रस्तुत गर्छौँ, यो हेरौँ।
Today marks a momentous occasion in our journey towards economic prosperity and sustainable development. As we gather here, I am filled with profound optimism and confidence that Nepal is emerging as a premier investment destination, offering boundless opportunities for global investors. Nepal is the land of Gautam Buddha, Mount Everest and brave people. Equally, it is a country that wholeheartedly welcomes foreign investment. Nepal stands at the center of opportunities, welcoming investors with its untapped potential. Our unwavering commitment to liberal economic policies lays the foundation for a vibrant and investor-friendly business environment. We are strongly committed to carry out continuous reform to facilitate the investor, industrialist, innovators, and easing of doing business. In this context, the government of Nepal has recently amended 8 different laws governing business and investment regime. I believe this boosts the investor confidence to invest in Nepal. Distinguished guests, as a nation of peace and stability, we have created a conducive environment for economic growth and prosperity. The federal system of governance ensures a balanced development approach, fostering social and economic transformation across the nation. Nepal provides a number of incentives to foreign investors, including a robust regulatory framework, provision for the avoidance of double taxation, protection of intellectual property rights, competitive corporate taxation, among others. Government of Nepal has recently approved the framework of Bilateral Investment Agreement, BIA, which aims to protect and promote bilateral investment. I encourage all of our friendly nation to consider signing the BIA at the earliest. Our liberalized policy encourages foreign investment in prioritized sector. Our skilled workforce and low labor cost present an attractive proposition for international investors. Provision of national and non-discriminatory treatment to all FDIs and guaranteed the repatriation in foreign currency further enhance the attractiveness of the investing in Nepal. Distinguished guests, with over 60% of Nepal's population falling within the working age group and a rapidly expanding middle class population shows the immense potential for consumer-driven growth. Furthermore, our skilled labor force, comprising a significant number of foreign language speaking youths, helps the international investor to find favorite local workforce in Nepal. Nepal provides a number of investment opportunities across diverse sectors, including tourism, agriculture, manufacturing, ICT, garments, high-value crops, manufacturing, including agro-processing and infrastructure, to mention a few. Our hydropower potential holds the promise of abundant, renewable and clean energy supply, while the tourism sector beckons with its rich cultural heritage and natural beauty. Although Nepal has a huge potential of hydropower generation, only 3,200 megawatt have been harnessed so far and about 5,568 megawatt large-scale power projects are under construction or in the pipeline with execution through public-private partnership PPP modality. This explicitly shows the enormous opportunities to invest in hydropower sector in Nepal. The existing and planned cross-border transmission line with India and China facilitates energy exchange within the region. To facilitate the power cooperation within the region, we have signed power trade agreement with India, MOU for power sector cooperation with China, and MOU for power export with Bangladesh. The tourism industry stands as a significant contributor to the economy.
यो थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानी मैत्री वातावरण बनाइएको, कानुन लगानीको वातावरण बनाउने गरी ल्याइएको भन्दै लगानीका लागि गरेको आह्वान। प्रधानमन्त्री प्रचण्डले भनिरहेका थिए, पूर्वाधार विकासमा, पर्यटनका क्षेत्रमा, विद्युत विकासमा, कृषि उत्पादन र कृषि आधारित उद्योगको क्षेत्रमा नेपालमा प्रचुर सम्भावना छ। यी क्षेत्रहरूमा लगानी बढाएर अर्थात् लगानी गरेर प्रचुर लाभ लिन सकिने भन्दै विश्व क्षेत्रका लगानीकर्ताहरूलाई आह्वान गरेका थिए, आकर्षित गर्न खोजेका थिए। नेपालको पूर्वाधार विकासमा, पर्यटन क्षेत्रको विकासमा, पूर्वाधार निर्माणमा सँगसँगै विद्युत विकास, कृषि उत्पादन र औद्योगिक विकासमा अन्तर्राष्ट्रिय लगानीका निम्ति अर्थात् लगानीको वातावरण बनेको, नेपालमा औद्योगिक विकासको वातावरण सुरु भएको, विद्युतीकरणको युगमा नेपाल प्रवेश गरेको भन्दै अन्तर्राष्ट्रिय स्तरबाट लगानी गर्ने प्रचुर सम्भावना सहित उपयुक्त वातावरण बनेको विश्वास बाँडिरहेका थिए। यसरी लगानी सम्मेलनको उद्घाटन हुँदा नहुँदै दुईवटा सम्मेलन, तेस्रो लगानी सम्मेलनको अवसरमा दुईवटा सम्झौता नै भएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ र National Chamber of Commerce and Industries Malaysia बीच लगानी सम्मेलनको उद्घाटनको अवसरमै द्विपक्षीय सम्झौता भएको छ सहकार्य र साझेदारीको विषयमा। यो अवसरमा महासङ्घका अध्यक्ष, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र मलेसियाका तर्फबाट अध्यक्ष टान्सी थाइनलाईले हस्ताक्षर गरेका थिए। यस्तै डाटा सेन्टर निर्माण तथा सञ्चालनबारे पनि अर्को सहकार्य भएको छ। लगानी सम्मेलनकै क्रममा नेपालको बीएलसी ग्रुप र भारतको योटा डाटा सर्भिसेज बीच यो सम्झौता भएर डाटा सेन्टर निर्माणको सहकार्य पनि लगानी सम्मेलनको उद्घाटनकै क्रममा सुरु भएको छ। यो बीएलसी होल्डिङका प्रबन्ध निर्देशक मेघा चौधरी र सेन्टरका सीईओ सुनिल गुप्ता बीच हस्ताक्षर भएको छ। यी दुईवटा सहकार्यका हस्ताक्षर अर्थात् यी सहकारीका प्रतिबद्धताले पनि नेपालमा लगानी मैत्री वातावरण बन्दैछ, विदेशका लगानीकर्ताहरू आकर्षित हुँदैछन् भन्ने कुराको सङ्केत गरेको छ। आखिर सरकारले अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न लगानीकर्ताहरूलाई बोलाएर 1600 भन्दा बढी लगानीकर्ताहरूलाई एउटै थलोमा भेला गराएर नेपालका विभिन्न 148वटा परियोजनाहरू प्रस्तुत गरेर लगानीका निम्ति आकर्षित गर्ने जुन प्रयास गरिरहेको छ तेस्रो लगानी सम्मेलनको अवसरमा यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन कसरी सकिन्छ त? देशको अर्थतन्त्रको अवस्था के छ त? र सँगसँगै देशमा लगानी मैत्री वातावरण बनाउन यहाँको वित्तीय सूचकहरू कस्ता छन्? यही विषयमा लगानी सम्मेलनको उद्घाटन सत्रमा अर्थमन्त्री वर्षमान पुनले आफ्ना विचार राखेका छन्। नेपाल अन्तर्राष्ट्रिय लगानीकर्ताको उत्कृष्ट गन्तव्य बनिरहेको, नेपालमा आर्थिक सूचकहरू स्थिर र सकारात्मक बन्दै गएको अनि पछिल्लो समय स्वच्छ ऊर्जा, पर्यटन, सूचना प्रविधि, कृषि र कृषि आधारित उद्योगका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरिरहेको अवस्थामा अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूले लगानी गरेर मुनाफा लिन सक्नेतर्फ अर्थमन्त्री वर्षमान पुनले ध्यान आकर्षण गराएका छन्। अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनको क्रममा गरेका सरकारका तर्फबाटका प्रतिबद्धता र नेपालको आर्थिक सूचकको अवस्थाबारेको के प्रस्तुत गरे त? अबको क्रममा अर्थमन्त्री वर्षमान पुनको यो अभिव्यक्ति सुनौ।
Let me start by highlighting the key objectives of summit. The main objective is to project Nepal as an emerging destination for private sector investment. Second, to highlight recent reforms in enhancing the investment climate and ensuring regulatory frameworks and support for foreign as well as domestic investment. Likewise, we showcase a wide range of projects across different sectors, including investment-ready projects. Furthermore, we seek to facilitate productive negotiations and come up with a number of agreements and memorandum of understanding between investors and stakeholders, advancing project development and management objectives. Finally, this summit will provide a platform for networking opportunities among the policymakers, investors, experts, and other stakeholders to share ideas and views, as well as encourage joint ventures in areas such as industry and infrastructure development. Let me briefly touch upon our aspirations for the future and the multitude of investment opportunities that lies ahead, which will be further enhanced through this summit. Ladies and gentlemen, Nepal has been able to achieve significant progress in recent years. Our macroeconomic indicators remain sound and stable. Nepal's economic landscape is evolving, complemented by a federal system of governance, providing ample opportunities to foster growth and innovation. Over the years, we have witnessed significant achievements in the areas of clean energy, tourism, IT, agriculture, and agro-based industry as the drivers of Nepal's economic progress and prosperity. As we embark on the journey of economic transformation, it is imperative to acknowledge that our existing technology and domestic markets alone are insufficient to sustain the high growth trajectory we hope to achieve. Moreover, foreign investors in Nepal have made commendable achievements. Therefore, Nepal warmly welcomes foreign investment as a catalyst for industrial development, infrastructure development, job creation, export promotion, and knowledge, skill, and technology transfer. The government is committed to collaborating with the private sector through private direct investment and various other models of public-private partnership.
यो थियो अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनमा गरेको प्रतिबद्धता। सरकारले लगानी मैत्री कानुन बनाएको र लगानी मैत्री वातावरण बनाइरहेको, सँगसँगै देशको आर्थिक सूचकहरू सकारात्मक र स्थिर बन्दै गएको अनि नेपालमा ऊर्जा, पर्यटन, सूचना प्रविधि, कृषि र कृषि आधारित औद्योगिक क्षेत्रमा अर्थात् उत्पादन बढाउने र पूर्वाधार विकासको क्षेत्रमा निजी क्षेत्रसँग सरकारले सहकार्य गरेर विभिन्न परियोजना अगाडि बढाइरहेको र यसमा अन्तर्राष्ट्रिय सहयोग र लगानीको प्रतिबद्धता आवश्यक रहेको धारणा प्रस्तुत गरेका थिए।
सरकारका तर्फबाट प्रधानमन्त्री, अर्थमन्त्रीले मात्रै होइन, प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत नेपालमा लगानी मैत्री वातावरण बनेको, लगानीका निम्ति कानुन सहज बनेको र नेपालबाट प्रचुर मात्रामा फाइदा लिन सक्ने भन्दै अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूलाई आह्वान गरेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका सबै क्षेत्रमा लगानी खुल्ला गरिएको, कृषि, पर्यटन, पूर्वाधार विकास, खानी तथा खनिज उत्पादन, जलविद्युत र सूचना प्रविधि जस्ता सबै क्षेत्रहरूमा लगानी विदेशी लगानीका निम्ति खुल्ला रहेको भन्दै लगानी गर्न सबैलाई आह्वान गरेका छन्। नेपालमा विकासको प्रचुर सम्भावना रहेको समेत जानकारी गराउँदै विकास र पूर्वाधार यी क्षेत्र लगानीका क्षेत्रबाट उल्लेख्य प्रतिफल निकाल्न सकिने, नेपालमा पर्याप्त पुँजी र उपयुक्त प्रविधिको अभावमा मात्रै अन्तर्राष्ट्रिय स्तरका लगानीकर्तासँग सहयोग एउटा साझेदारीको आह्वान गर्नु परेको बताएका छन्। अबको क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले कस्तो प्रतिबद्धता गरे, के आह्वान गरे त? अबको क्रममा शेरबहादुर देउवाको यो बनाएर।
I am confident that the deliberations in the summit and various instruments of cooperation and partnership that will be exchanged during the summit will pave the way to greater flow of investment in Nepal. Nepal is still a least developed country. We confront huge development challenges. While our country has huge potential for development, we lack adequate capital and appropriate technology to realize development benefits. In this context, the convening of this high-level event assumes a particular significance. My party, Nepali Congress, initiated economic reform in Nepal back in 1990. Nepali Congress government liberalized the economy, invited private sectors, and created a conducive environment for foreign investment. During that short span of period, our government reoriented the policies, revised old laws, brought in new laws, realized the public expenditure and initiated the liberal income tax regime. Nepal's investment regime is now liberal in terms of sector open for foreign investment, tax policies, and repatriation earnings. Amongst all sectors are open to foreign investment. Agriculture, tourism, infrastructure, development, mines, minerals, manufacturing, tourism, hydropower and ITR, some of the key sectors where domestic and foreign investment will have transformative impact. Foreign investment is protected by domestic law and various international instruments to which our country is party. I have come to know that the government has expressed its willingness.
पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले सन् 1990मा नेपालमा आर्थिक सुधारको थालनी गरेको र काङ्ग्रेसकै पालामा अर्थतन्त्रलाई उदारीकरण, सँगसँगै निजी क्षेत्रलाई आमन्त्रण र विदेशी लगानीकर्ताका लागि अनुकूल वातावरण सिर्जना गरिएको र यसलाई सरकारले थप बढावा दिएको, अर्थात् लगानी मैत्री वातावरण बनाउन सरकार र सबै राजनैतिक दलहरूले भूमिका खेलेको भन्दै लगानीका निम्ति आह्वान गरेका थिए। कानुनी प्रबन्धसहित लगानीको उपयुक्त वातावरण बनेको भन्दै नेपालका कृषि, पर्यटन, पूर्वाधार विकास, खानी तथा खनिज उत्पादन, विद्युत र सूचना प्रविधि जस्ता क्षेत्रमा सहकार्य गर्न आह्वान गरेका थिए। नेपालमै लगानीकर्ताहरू भए पनि, नेपालमै लगानी र साझेदारीको प्रक्रिया चलिरहे पनि उपयुक्त पर्याप्त पुँजी र उपयुक्त प्रविधिलाई संयोजन गर्ने गरी लगानी सम्मेलन गरिएको र आह्वान गरिएको बताएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मात्रै होइन, नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समेत नेपालमा लगानीको वातावरण बनेको र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले लगानी गर्दा प्रचुर लाभ लिन सक्ने, अर्थात् नेपालको पूर्वाधार विकास, यहाँका विभिन्न लगानीको क्षेत्रमा सहकार्य र साझेदारी गर्दा नेपालबाट लाभ लिन सक्ने भन्दै लगानीकर्ताहरूलाई लगानी बढाउन अर्थात् लगानीको सहकार्य गर्न आह्वान गरेका थिए। अबको क्रममा काङ्ग्रेस नेता समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको अभिव्यक्ति प्रस्तुत गर्छौँ।
For asking me to put some of the ideas regarding investment opportunities in Nepal. Nepal has immense opportunities because our physical development, material development is still underdeveloped. Therefore, there is a scope for huge opportunities for investors, those who are Nepalis or those who are participating from abroad. Because of these opportunities, I think there is a tremendous scope for good return as well. Those who have invested in Nepal, they have made good return. Although there are doubts among many potential investors, Nepal don't have political stability, governmental stability. These things may come to your mind. That is quite natural. But I will assure you, even though we are in opposition, but we are together when it comes to importance of foreign investment for the growth and development of Nepal. I myself was finance minister when I initiated this third investment summit in Nepal. Right now, I'm not in that position, but my position in terms of investment potential in Nepal has not changed. It is same because potential is there, untapped potential is there. And Nepal is also great to live in and work in. I have seen people, whether at the diplomatic level or those who are working through multilateral agencies, they want to repeat, they want to stay longer because Nepal and Nepali people are very friendly people. And even though we have huge diversity in terms of language, in terms of topography, in terms of wildlife, in terms of flora and fauna. But we are united with a purpose. We may have political differences. We had insurgency that was based on political lines. But we live in harmony. We have varied cultural and religious background, languages background, but we never quarrel over it. So this is the best place to be in. That is why I urge all of you to invest in Nepal. There are several opportunities. We have great opportunities to invest in hydropower. We have ecosystem of hydropower investor developers within Nepal. So they can be a very good partners for those who are coming from outside with the intention to invest. The local investor can navigate you. We have all the laws in place. Since 1990, when we had a democratic changes and Nepali Congress Party was in government, it initiated series of reform, liberal economic policy, and several laws and bylaws which is up to standard, international standard, came into existence. But later on, because of the insurgency and political instability, the first phase of investment based on those laws could not continue. But now we have political stability in terms of constitution, in terms of laws. We have same opinion whether we are in government or outside, in terms of inviting investors to invest in Nepal. And lately, when I became finance minister, we initiated second series of economic reforms to make it more attractive for investment. We are working towards tax reforms. High-level tax reform commission has already submitted report. I believe that present government will follow their recommendation. At the same time, we have initiated several changes in laws to make it more investment friendly. I think that is also going to be passed very soon by the parliament. So that was actually done with the participation of Nepali private sector. So they also endorse those legal reform that is required to bring more investment, whether from abroad or from inside Nepal. So what I'm trying to say is there is a tremendous opportunities that lays ahead, and we urge you to take those opportunities. As far as areas of investment potential is concerned, hydropower has a big potential. India has already decided to buy up to 10,000 megawatt of electricity. Bangladesh is willing to do the same. So because of that, you have assured market, not only domestic market, but excess energy for to export to India and Bangladesh. Therefore, hydropower is one important sector. At the same time, tourism is a big sector. It has a big potential.
We are not even able to materialize fraction of tourism potential in Nepal. We have such a wonderful topography. We have 25% of our land flat from east to west, adjoining to India, and the middle you have hills and valleys, beautiful valleys and hills and high mountains towards Tibet. So whatever things that visitor wanted to see, they have it. They want to go to mountains, high mountains, they have it. They want to explore, they want to trek in the middle hill, they have it. They want to have a cold temperature, they have it. They want to have a hot or mild temperature, they have it. They have everything. And you have huge cultural diversity. So you can move from one part of Nepal to another part, you'll have a different kind of food.
यो थियो पूर्व अर्थमन्त्री समेत रहेका काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले लगानी मैत्री वातावरण बनेको र लगानीको उपयुक्त वातावरणलाई सदुपयोग गर्दै नेपालबाट फाइदा लिन अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूलाई गरेको आह्वान। नेपालले लगानी मैत्री वातावरण बनाउँदै विश्वका विभिन्न लगानी मैत्री क्षेत्रहरूमा अर्थात् विश्वका विभिन्न व्यवसायीहरूसँग साझेदारी र सहकार्य गरिरहेको, विद्युत विकासमा गरिरहेको सहकार्य र विद्युतीकरण सँगसँगै अन्य परियोजनामा गरिरहेको अन्तर्राष्ट्रिय स्तरको सहकार्यबारे विगतका सहकार्यको समेत ध्यानाकर्षण डाक्टर महतले गराएका थिए। नेपालमा 3 पटक लगानी सम्मेलन भएको छ। यो समेत गरेर 2073 सालमा र 2075 सालमा गरिएको लगानी सम्मेलन प्रभावकारी भएन, लगानी सम्मेलनमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयन भएनन् भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। अब तेस्रो लगानी सम्मेलनलाई सरकारले कसरी प्रभावकारी रूपमा कार्यान्वयन गराउला, पूर्वाधार विकासमा लगानी भित्र्याएर सरकारले आत्मनिर्भर अर्थतन्त्रलाई कसरी अगाडि बनाउन सक्ला, यही विषयमा जानकारी लिन कुराकानी गर्न हामीसँग जोडिनु भएको छ पूर्वाधार विज्ञ इन्जिनियर आशिष गजुरेल। स्वागत छ आशिष सर यहाँलाई।
हस्, नमस्कार।
जस्तै यो नेपालले तेस्रो लगानी सम्मेलन गरिरहेको छ। 2073 2075मा गरिएका लगानी सम्मेलन चाहिँ औपचारिकतामा सीमित भए। यो बेला गरिएको लगानीको प्रतिबद्धता, साझेदारीको प्रतिबद्धता कार्यान्वयन गर्न सकेन सरकारले भनेर आलोचना भइरहँदा यो तेस्रो लगानी सम्मेलन भइरहेको छ, भोलि सम्पन्न हुँदैछ। यसलाई कसरी हेर्नु भएको छ? यहाँबाट संवाद सुरु गरौँ न।
अब यस्तो हो, लगानी सम्मेलन गर्ने बित्तिकै अब लगानी भरभर्दै आउँछ भन्ने हामीले बुझ्नु भएन। अब हामीलाई चाहिँ हाम्रो जस्तै भनौँ न, यो पूर्वाधारमै भयो अथवा सेवा क्षेत्रमै भन्ने पनि धेरै लगानी चाहिएको छ र हाम्रो राज्यको स्रोत सीमित छ। त्यही भएर निजी क्षेत्रको लगानी चाहिँ यसमा आवश्यक पर्ने हो। अब त्यो हिसाबले अब अहिले हेर्दा फेरि पनि कति योजनाहरू चाहिँ निजी क्षेत्र मार्फत बनिरहेका छन्, सञ्चालन भइरहेका छन्। अब यो लगानी सम्मेलनले चाहिँ एउटा चाहिँ हामी नेपाल पनि चाहिँ लगानी भित्राउनको लागि तयार भएको छौँ। पहिलाको पनि हाम्रो जुन सिकाइरह्यो त्यो अनुसारले हामीले सुधार पनि गरेको छौँ, त्यो अनुसारले नियम कानुनहरू सुधार गरेका छौँ, त्यो अनुसारले प्रक्रियामा सुरुवात गरेका छौँ, संरचनागत सुधारहरू गरेका छौँ र हामीसँग लगानी योग्य परियोजना छ भनेर जुन एउटा सोकेस गर्नको लागि यो सम्मेलन गरिँदैछ त्यो एउटा चाहिँ राम्रो पक्ष हो देशकै लागि। अब खालि सम्मेलन गर्ने त्यो भरभर्ती आउने भन्दाखेरि पनि एउटा यसले चाहिँ सहजीकरण गर्छ, यसले चाहिँ एउटा चाहिँ सुझाव दिन्छ, इन्फर्मेसन दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
भनेपछि यो लगानी सम्मेलन मार्फत सरकारले विश्वस्तरका लगानीकर्ताहरूलाई अर्थात् यो अर्थ क्षेत्रमा योगदान गर्ने, विभिन्न परियोजनामा लगानी गरेर एउटा विकास आयोजनालाई सबल सक्षम बनाइरहेकाहरूलाई बोलाएर भेला गराएर गरेको लगानी सम्मेलन उनीहरूसँगका आइडिया सेयरिङका निम्ति, उनीहरूबाट केही ज्ञान सिक्नका निम्ति पनि उपयोगी हुन सक्छ। लगानी नै भित्र्याउन मात्रै होइन भन्ने बुझाइ हो।
एकदम। अब लगानी पनि हो, हाम्रो मुख्य उद्देश्य त फेरि लगानी ल्याउनु नै हो।
किनभने अहिले मैले पनि भने हामीसँग पूर्वाधार चाहिने माग धेरै छ, हामीसँग चाहिँ त्यसको लागि बनाउने क्षमता कम छ। हामीलाई चाहिने त लगानी नै हो। अब पहिलाको लगानी सम्मेलनहरूले पनि जिरो लगानी आएको त होइन, त्यसबाट चाहिँ लगानी आएका छन् होइन। जस्तै अब भनौँ न लगानी बोर्डबाटै तपाईँको चाहिँ अरुण हाइड्रो पावर प्रोजेक्ट बनिरहेको छ, लोवर अरुणहरू बनिरहेको छ, होङ्ची सिमेन्ट चाहिँ सञ्चालनमा छन्, यसै अन्य परियोजनाहरू पनि बनिरहेका छन्। र अब थप नयाँ परियोजनाहरू चाहिँ अब अध्ययन गरेर सोकेस गर्दाखेरि त्यसले चाहिँ अझ आकर्षण चाहिँ ल्याउँछ भनेपछि एउटा समस्त रूपमा चाहिँ हामीले चाहिँ एउटा विदेशी लगानी ल्याउनको लागि हाम्रो जुन एउटा पहल हो त्यो पहल चाहिँ लगानी सम्मेलनले गर्छ र हिजोको दिनमा पनि गर्यो। फेरि अब एउटा दुईटा लगानी सम्मेलन गरेर हाम्रो चाहिँ एक्सपेक्टेसन चाहिँ एकदमै ठुलो राख्यो भनेदेखि त्यो पनि गलत हुन्छ। त्यही भएर एउटा लगानी सम्मेलनले जति ल्याए पनि त्यो लगानी सम्मेलनकै जोडले ल्यायो र एउटा पनि सफल परियोजना चाहिँ सार्वजनिक निजी साझेदारीबाट बन्छ भने यो सूचना अथवा यो समाचार चाहिँ अर्को लगानीकर्ताले पाउँछ, अर्को लगानीकर्ताले अर्को लगानीकर्तालाई दिन्छ, एउटा छलफलको माहौल बन्छ। हामीले हाम्रो परियोजनालाई सोकेस गरिरहँदाखेरि के के सुधार हुनुपर्छ, कुन कुन क्षेत्रमा चाहिँ निजी क्षेत्र आकर्षित हुन्छन् भन्ने एउटा छलफलको विषय पनि बन्छ। र एउटा कुरा चाहिँ के हो त भन्दा यो लगानी सम्मेलन नै सबै कुरा होइन। अब सुरु चाहिँ लगानी सम्मेलनपछि हुन्छ। जस्तै लगानी सम्मेलनमा चाहिँ मलाई यो यो परियोजनामा चाहिँ इन्ट्रेस्ट छ भनेर चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ, तर अब हामीले नेपाल सरकारबाट कति फलोअप गर्छौँ, कति सहजीकरण गर्छौँ, उहाँहरूलाई कति झन्झटिलो नभई प्रक्रिया अगाडि बढाउँछौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ हामी चुकिराखेको जस्तो चाहिँ लाग्छ।
जस्तै यो 148वटा विभिन्न परियोजनाको कार्यपत्र प्रस्तुत गरिएको छ। परियोजना नै छनौट गरेर परियोजनाको क्षेत्रमा लगानी आकर्षित गर्न खोजिएको छ। विगतमा चाहिँ पूर्व तयारी बिनै हचुवामा यस्ता सम्मेलन भए अर्थात् विदेशी लगानीकर्तालाई बोलाइयो भन्ने खालको आलोचना आरोप थियो सरकारमाथि। अहिलेको पूर्व तयारी चाहिँ अलिकति प्रभावकारी देखिएको छ हो।
होइन, दोस्रो लगानी सम्मेलनमा पनि परियोजनाहरू चाहिँ अध्ययन गरेर सोकेस गरिएकै थियो। अहिले त्योभन्दा पनि अझ बृहत्तर रूपमा चाहिँ गरिएको छ, किनभने पहिलो र दोस्रोको चाहिँ जुन सिकाइ भयो त्यो यसमा प्रयोग भएको छ। अब चौथो भयो भने योभन्दा अझ व्यवस्थित, अझ प्रभावकारी हुन्छ होइन। त्यो त एउटा प्रक्रिया हो, त्यो हामीले पहिलो र दोस्रो सिकेर यता चाहिँ अलिकति इम्प्रुभ गर्न खोजेको हो होइन। अब यो अध्ययन पनि के हुन्छ भन्दा योभन्दा राम्रो गर्न सकिन्थ्यो, योभन्दा बढी अध्ययन गर्न सकिन्थ्यो, कार्यक्रम पनि यसरी चाहिँ अझ सुधार गर्न सकिन्थ्यो भन्ने पाटो त जहिले पनि हुन्छ, किनभने सुधार भनेको क्रमिक प्रक्रिया पनि हो। तर एउटा चाहिँ के हो त भन्दा अहिले जुन हिसाबले एउटा परियोजनालाई चाहिँ सोकेस गरिएको छ, जुन परियोजनाको चाहिँ लगानी कति, चाहिँ प्रतिफल कति हुने भन्ने कुरा सबै एउटा चाहिँ प्रारम्भिक लेखाजोखा जुन छ त्यसले चाहिँ अवश्य नै लगानीकर्तालाई चाहिँ आकर्षण गर्छ र उनीहरूले यही हेरेर मात्र लगानी ल्याउने होइन, उनीहरूले त फर्दर फेरि अध्ययन गर्छन्, त्यो विषयमा सोध्छन्, त्यसपछि मात्र चाहिँ लगानी ल्याउने हो। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने निजी क्षेत्रले म राज्यको चाहिँ सडक बनाइदिन्छु अथवा सुरुङ मार्ग बनाइदिन्छु भनेर चाहिँ आउने होइन, उसले त्यो बनाएर आफ्नो इन्भेस्टमेन्टबाट प्रतिफल देखेपछि मात्र आउने हो। त्यही भएर त्यो प्रतिफल आउने वातावरण बनाइदिने फेरि कर्तव्य चाहिँ नेपाल सरकारको हुन जान्छ। त्यो हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ मूल प्रश्न हो, त्यो सक्नुपर्छ, होइन भने कर्मकाण्ड मात्र हुन्छ यस्ता खालको कार्यक्रमहरू। तर जुन रूपमा अगाडि बढेको छ यो चाहिँ एकदम राम्रो छ। यसै गरी हो हामीले चाहिँ राज्यमा लगानी भित्र्याउने।
जस्तै यो नेपालमा विभिन्न यहाँ पूर्वाधार विज्ञ एउटा पूर्वाधारको क्षेत्रमा काम गरिरहनु भएको छ। नेपालमा पूर्वाधार विकास अगाडि बढाइन्छ तर बिचमै लथालिङ्ग पारेर समयमा कहिल्यै सकिन्न, पूर्व निर्धारित बजेटमा कहिल्यै बन्दैन भन्ने खालको एउटा यो भाष्य निर्माण भएको छ। यता चाहिँ यो चाहिँ पूर्वाधार विकासमा सरकार र जसले पूर्वाधार विकास गरिरहेको छ उसको प्रभावकारी भूमिका नै देखिन भन्ने गरी प्रश्न उठिरहेछ। यो के हो यो चाहिँ?
होइन, छ अब धेरै परियोजना छन् जुन चाहिँ एकदमै समय बढ्ने, लागत बढ्ने होइन। अब यो चाहिँ धेरै देखिन्छ। जस्तै अब तपाईँले भनिरहँदाखेरि चाहिँ तपाईँ बुटवल नारायणघाटको सडक खण्डमा चाहिँ यात्रा गर्नुभयो होला, वर्षौँदेखि अलपत्र परेको छ, कठिन यात्रा गरिराखेको छ। त्यस्तै अनेकौँ हजारौँवटा परियोजना छ जुन चाहिँ अड्केर बसेका छन्। अब यो के हो त भन्दा यो अलिकति अब राज्य पक्षबाट पनि सुधार गर्नुपर्ने छ, जो निजी पक्ष जुन कन्ट्र्याक्टर छन् उहाँबाट पनि सुधार गर्नुपर्ने चाहिँ छ। त्यही भएर अब यसरी यो सबै चाहिँ राज्यले नै गर्नुपर्ने हुन्छ क्या। कस्तो खालको परियोजना अगाडि बढाउने हो, यसको लगानी मोडालिटी के हुन्छ, यसलाई कसरी टेन्डर प्रक्रियामा लाने, कसरी प्रतिस्पर्धात्मक प्रणालीद्वारा चाहिँ लगानीकर्ता छनौट गर्ने र यसलाई चाहिँ नियमन कसरी गर्ने, सहजीकरण कसरी गर्ने भन्ने कुरा सबै फेरि राज्यमा भर पर्छ र निजी क्षेत्रलाई चाहिँ नियमनमा गरेर निजी क्षेत्रलाई पनि सहजीकरण पनि गर्ने, चाहिने ठाउँमा च्याप्नु पनि पर्यो, चाहिने ठाउँमा सजाय पनि दिन पर्यो, चाहिने ठाउँमा चाहिँ तपाईँको चाहिँ सहयोग पनि गर्न पर्यो। यो चाहिँ अब तपाईँको एउटा चाहिँ टिम गेम जस्तो हो। त्यसरी हामीले चाहिँ परियोजना बनाउने सोचका साथ, तयारीका साथ गए भए सफल हुन्छ। अब कुनै परियोजनामा राज्यसँग कन्ट्र्याक्टरलाई तिर्ने पैसा छैन, काहीँ चाहिँ तपाईँको चाहिँ नियमले बाँधेको छ, कुनैको वातावरणीय प्रभाव मूल्याङ्कनमा समस्या छ, कुनै चाहिँ सामाजिक समस्या छ होइन, कुनैमा हाम्रो त्यसमा दखल छैन होइन, त्यो प्राविधिक दखल छैन र कति ठाउँमा चाहिँ राज्यले चाहिँ समयमा डिसिजन गर्न सक्दैन। यस्ता यावत कुराहरूले हाम्रो परियोजना चाहिँ समयमा सफल नहुने यस्ता उदाहरणहरू छन्। अब अहिले पनि मैले भने यस्तै सिकाइबाट चाहिँ हामी सुधार गर्दै चाहिँ जाने हो, चाहिँ त्यो चाहिँ मुख्य कुरा चाहिँ हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामी लगानी सम्मेलनमा छौँ। तेस्रो लगानी सम्मेलन सरकारले गरिरहेको छ र लगानीकर्तालाई आकर्षित गर्दै देशले एउटा पूर्वाधार विकास सँगसँगै अर्थतन्त्रलाई मजबुत र बलियो बनाउने कोसिस गरिरहेको छ। यो प्रयासलाई सकारात्मक मान्नुपर्छ। यही पूर्वाधार विकासका सिकाइबाट लगानी सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरबाट आएका लगानीकर्ताहरूको अनुभवबाट सिकाइ लिँदै अगाडि बढ्नुपर्ने इन्जिनियर आशिष गजुरेल पूर्वाधार विज्ञको सुझाव थियो। यो सुझाव सरकारमा बसेका सरकारी अधिकारी सँगसँगै सबैले पालना गर्ने हो भने, आफूलाई सुधार गर्दै लाने हो भने अवश्य आर्थिक पाटोमा नेपाल सबल हुन सक्छ। हामीसँग सम्भावनाहरू छन्। पूर्वाधार क्षेत्रमा लगानी पनि आइरहेको छ, निजी क्षेत्रको साझेदारी पनि छ। यसमा सरकारले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेछ। यो लगानी सम्मेलनको आह्वान गरिरहँदा निजी क्षेत्रले समेत लगानी सम्मेलनलाई प्रभावकारी बनाउँदै अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग साझेदारी गर्ने विश्वास बाँडेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले कानुन निर्माण लगायतको वातावरणमा बनाएर लगानीको वातावरण बनाइरहेको र सरकार सँगसँगै निजी क्षेत्र समेत अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार रहेको विश्वास बाँडेका छन्। अबको क्रममा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
The unmatched investment potential, the proximity of the two powerful economies, China and India, with the market size of the more than 2.7 billion people, Nepal serves as the gateway to vast market and untapped opportunities. There is a huge opportunity in the renewable energy. The recent power trade agreement to sell the 10,000 megawatt of the energy with the India and the long-term power trade agreement with the Bangladesh, the single immense potential for the hydropower generation in Nepal and trade with the India, Bangladesh, and the South Asian markets. In the tourism, Nepal the rich the cultural heritage and the natural beauty with the modern infrastructure, including airports, road, cable car, theme park, hotels, and resort to welcome the tourists from around the world. Nepal, the land of hills and Himalayas, gods and goddesses, Lumbini and Pashupati and Muktinath has the many opportunity to be tapped. The growing outbound tourists from the India and China present an opportunity for Nepal, beautiful hill station and snow mountain.
Nepal उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले आह्वान गरिरहँदा, साझेदारीको पहल गरिरहँदा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले समेत भारतीय प्रधानमन्त्री मोदी, नरेन्द्र मोदी समेत नेपालको लगानीको क्षेत्रमा नेपालसँग सहयोग र साझेदारी गर्नेमा उच्च स्तरमा प्राथमिकतामा राखिरहेको भनेर प्रतिबद्धता जाहेर गरेका छन्। अबको क्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको प्रतिबद्धता सुनौ।
Before the speech, let me share a few thoughts about India-Nepal relationship and economic relationship in particular, and what both our governments have done in the last few years to strengthen it further. As is well known and have been spoken by earlier speakers, India and Nepal share civilizational ties. Cultural, traditional links since times immemorial form a unique bedrock as we develop our multifaceted relationship in the modern times. Under the leadership of Prime Minister Modi and our Neighborhood First policy, it has been our endeavor to work with the government of Nepal to create an enabling environment for benefit of both peoples. It is indeed a matter of great satisfaction that India today is the biggest cumulative FDI investor in Nepal with more
सम्मेलन गरिरहेको छ। लगानी सम्मेलनमा सरकारको तर्फबाट, निजी क्षेत्रको व्यवसायीहरूको तर्फबाट लगानी मैत्री वातावरण भनेको सहज कानुनी व्यवस्था भनेको प्रतिबद्धता जाहेर भएको छ। अब खाँचो छ लगानी सम्मेलनमा सहभागी भएका 1600 जनाभन्दा बढी अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको नेपालमा कस्तो प्रतिबद्धता आउँछ भन्ने, उनीहरूले लगानीका निम्ति कस्तो सहकार्य गर्छन् भन्ने, सरकारले थालेको लगानी विस्तारको पहल सार्थक बनोस्, आमजनले यही अपेक्षा गरिरहेका छन्। सरकारले यसमा प्रभावकारी भूमिका निभाओस् र निजी क्षेत्रले साथ दियोस्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।